NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। देशमा दुई ठूला दलको सरकार छ, तर असन्तुष्टि बढ्दो छ। मन्त्रीका काम कारवाही सन्तोषजनक नभएको सत्तासीन दलकै नेताहरूको बुझाइ छ। यही बीचमा प्रधानमन्त्रीको चीन भ्रमणको विषय पनि घिचोलिएको छ। चीन भन्दा अघि प्रधानमन्त्री केपी शर्मा ओली भारत जाने विषयले पनि निकै चर्चा पाइरहेको छ। यो बीचमा बीआरआई माथि पक्ष विपक्षमा आक्षेप, गाली गलौजके तहमा टिप्पणी आइरहेका छन्। चीन जाने तालिका निर्धारित भइसकेपछि अब भारत जाने तयारी चल्दैछ। बलियो भनिएको सरकारको पारा खासै बलियो देखिएको छैन। उसलाई आफू बलियो भएको प्रमाणित गर्न दरबारमार्गमा कार्यक्रम गर्नुपर्छ भनेर आलोचना बढिरहेको छ। यही बीचमा दरबार मार्गको जनसभामा फोहोर गरेको भनेर महानगरले नेकपा एमालेलाई चिठी काटेपछि चिठी बुझ्न नमानेको विषयले पनि निकै चर्चा पाइरहेको छ। आज यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विशाल भट्टराई, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
र हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल, स्वागत छ।
धन्यवाद।
पहिला म विशालजीबाट जान्न चाहन्छु, सत्तामा एमाले, प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली, यति शक्तिशाली दललाई दरबार मार्गमा सभा किन गर्नु पर्यो? अब दरबार मार्गमा सभा गर्ने भनेको चाहिँ हामी नयाँ राजा हौं भनेर एमाले प्रमाणित गर्न खोजेको भन्ने आरोप छ नि तपाईँहरूलाई।
अब आरोपहरू त नेपालमा खासै दुःख छैन आरोपको। आज बिहान म प्रत्येक दिन जस्तै मर्निङ वाकमा निस्किँदाखेरि प्राय समाचार सुन्छु म रेडियोहरूको। सुरुदेखि अन्तिमसम्म जतिवटा समाचार सुने त्यति नकारात्मक मात्रै समाचारहरू सुने। अनि यसो मनमा तपाईँसँग आज अन्तर्वार्ता गर्ने देशको एकजना विद्वान चाहिँ मुमाराम खनाल पनि साथमा हुने भनेपछि सम्झिँदै आएँ। वास्तवमा आज देशमा चर्चा गर्नुपर्ने विषय चाहिँ यही हो कि जस्तो लाग्छ मलाई। गाली गर्ने, मनपरी भन्ने, आलोचना गर्ने, आरोप लगाउनेको त हामीलाई कुनै दुःखै छैन, साह्रै सहज छ, सजिलो गरी खुत्रुकै भनिदिँदा सकिहाल्यो, पुष्टि गर्नु पर्दैन।
होइन, गाली गरेको होइन, सत्तासीन दललाई दरबार मार्गमा त्यति ठुलो कार्यक्रम गर्नका लागि आवश्यक किन पर्यो?
होइन, म भन्छु त्यसमा, हजुर,
प्रधानमन्त्रीले त्यो दरबार मार्गको कार्यक्रमबाट के ठुलो नयाँ कुरा उद्घोष गर्नुभयो?
होइन, म बजाउँछु।
उहाँलाई के अन्याय पर्यो अथवा उहाँले हामीलाई के कुरा अपिल गर्नुभयो र नयाँ कुरा किन गर्नु पर्यो त्यत्रो जनसभा भन्ने प्रश्न गरेको नि सर।
राजनीतिक पार्टी भनेको चाहिँ जनतामा जाने नै हो। हाम्रो देशको सत्ता राजनीतिक पार्टीहरूकै हातमा छ। एनजिओले, सेनाले वा अरू कसैले देश चलाउने कुरो त होइन होला, राजनीतिक पार्टीले चलाउने हो। देश चलाउने पार्टी जनताका बिचमा सभा गर्छ, अब जुलुस गर्छ, कार्यक्रम गर्छ, बोल्छ, घर दैलो गर्छ। यो त संसारभरि चलेको चलन हो। डोनाल्ड ट्रम्पले सभा गर्दा विरोध हुँदैन, नरेन्द्र मोदीले गर्दाखेरि विरोध हुँदैन। हामी कहाँ चाहिँ प्रधानमन्त्री किन जानुभएको, अब केसम्म देख्न पाइन्छ भने किन
होइन, चुनाव अघि चुनावी सभा गर्न पाइन्छ, आफ्ना एजेन्डाहरू जनतालाई सुसूचित गराउनका लागि पाइन्छ, मास अपिल गर्न पाइन्छ, देश अप्ठ्यारो परिस्थितिमा परेको बेलामा संयमता अपनाउन, एकजुट हुन आह्वान गर्न पाइन्छ। अहिले चाहिँ के छ र त्यसरी दरबार मार्ग नै ठप्प पारेर प्रधानमन्त्रीलाई सभा गर्नुपर्ने भन्ने प्रश्न त गर्न पाइन्छ नि।
मजाले प्रश्न त गर्न नपाइने कुरै भएन, प्रश्न मजाले गर्न पाइन्छ र स्वस्थ र मर्यादित खालको आलोचनाको हामीले वस्तुनिष्ठ जवाफ पनि दिनुपर्छ। त्यस वस्तुनिष्ठ जवाफको घेरा बाहिर हामी छौँ भन्ने त एमाले भ्रम राख्नु पनि हुँदैन, प्रधानमन्त्रीले पनि हामीले पनि राख्नु हुँदैन। मुख्य गरी तीन चारवटा कुराका लागि यो सभा गरिएको हो। 16 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा काठमाडौँबाटै सभा गरेर देशव्यापी रूपमा जुन 44 स्थानमा चुनाव हुँदैछ त्यसको भोट मागौँ भन्ने पनि हो। दोस्रो कुरा चाहिँ अहिले पछिल्ला दिनमा चाहिँ गाली गर्दा गर्दै, अघि मैले भने जस्तो गाली र नकारात्मकताको खेती गर्दा गर्दै अहिले हामीले अपनाएको प्रणालीकै विरुद्ध मान्छेहरू उत्रिरहेका छन्। अलिकति त्यसलाई चाहिँ जनता पार्टीको पक्षमा छँदै नै छैनन्, जम्मै हाम्रा पक्षमा छन्। एकजनाले भन्नुभएको सुने मैले त्यो भिडियोमा, घिसारेर निकाल्ने हो प्रधानमन्त्री र ठुल्ठुला नेतालाई। अहिले खास गरी कण्ठस्थ मान्छेले भन्ने भनेको प्रचण्डे, सेरे, केपी उखाने पनि भन्छन् है, त्यस भन्छन् र तिनजनालाई जोडेर घिसारेर निकाल्ने हो, पछार्ने हो, छाला चिर्ने हो, नुनचुक दल्ने हो भन्ने प्रकारको चाहिँ अभिव्यक्ति भिडियो नै ठुल्ठुलै मान्छेले, त्यो सानोतिनो यसो सडकमा डुली हिँड्नेले भने हुन्थ्यो। भनेपछि चाहिँ यो प्रणालीको पक्षमा पनि जनता छन्, राजनीतिक पार्टीको पक्षमा पनि जनता छन् र जनताले लडेर ल्याएको प्रणाली हो यो भन्नका लागि पनि हामीले त्यो आयोजना गरेका हो। अर्को कुरो चाहिँ के भन्दाखेरि सरकारले गरेका कामहरू पनि हामीले जनताका बिचमै भेला गरेरै भनौँ न त भन्ने उद्देश्यले पनि भनिएको हो।
दरबार मार्ग नै रोज्नुको कारण चाहिँ हामी नयाँ राजा हौं भनेर सन्देश दिन हो।
अलिकति होइन, राजासँग सम्बन्धित त कुरै होइन। अब हामीले बार बार भनेका छौँ, सैद्धान्तिक रूपमै हामी कुनै वंश, नाता, कुल, घरानामा जन्मनासाथ गजेडी भए पनि, हत्यारा भए पनि, जडिया भए पनि स्वतः राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाका विपक्षमा हामी र जनताले निर्वाचित गरेको राष्ट्र प्रमुखको पक्षमा हो सिद्धान्त त। त्यसकारणले त्यसमा त कुरै रहेन, त्यो खालि गाली गलोजको लागि भनिएको कुरा मात्रै हो। हामी नयाँ राजा वा चाहिँ हामी राजाको पक्षमा भन्ने कुरा त हुँदै होइन नि समाजी।
हस्, तपाईँसँग आउँछु। मुमारामजीको यसमा टिप्पणी के छ? जसरी एमाले दरबार मार्गमा एउटा ठुलो सभा गर्यो, तर उहाँले 1 लाख उतार्छु भन्नुभएको थियो, त्यो लक्ष्य त भेटियो जस्तो लाग्दैन। दरबार मार्गमा आजको दिनमा एमालेलाई जनसभा गर्नु पर्ने स्थितिलाई कसरी हेर्नुहुन्छ?
होइन, राजनीतिक पार्टीहरूले सभा गर्नु चाहिँ विशालजीले भने जस्तै स्वाभाविक कुरा हो, तर त्यो अस्वाभाविक कहाँ हो भने हाम्रो चाहिँ जुन संसदीय राजनीति हो, त्यो संसदीय राजनीतिमा जब सत्ता पक्ष हुन्छ, सत्ता पक्षले डेलिभरी मार्फत नै उसले आम जनतासँग पुग्ने धेरै माध्यमहरू हुन्छ सत्तासँग। त्यस हुनाले सत्ताले चाहिँ खबरदारी गर्नु पर्दैन, वास्तवमा उसले चाहिँ संस्थागत रूपले डेलिभरीमा मात्रै ध्यान दिनुपर्छ धेरै, र पार्टीका आफ्ना आन्तरिक क्रियाकलापहरू त भइ नै रहेका हुन्छन् होइन।
प्रणाली विकास गरे भयो।
एउटा कमिटी प्रणालीमा ती कुराहरू अझ वामपन्थीहरूको त बलियो कमिटी प्रणाली हुन्छ, त्यस अन्तर्गत आफ्ना नियमित गतिविधिहरू गर्छ। तर सभा चाहिँ गर्ने अथवा चाहिँ सडक भनेको प्रतिपक्षको हुन्छ, खास गरेर संसद पनि प्रतिपक्षको हुन्छ, सडक पनि प्रतिपक्षकै हुन्छ भनिन्छ। किनभने हाम्रो व्यवस्था चाहिँ जुन पार्लियामेन्ट्री सुप्रिमेसी भएको व्यवस्था हो, यस्तो व्यवस्थामा त्यो हुन्छ अधिकांश त। तर नेपालमा चाहिँ समस्या कहाँनिर छ भन्नुहुन्छ भने हाम्रो सदनले कहिल्यै पनि प्रतिपक्ष र सत्तापक्ष भन्ने चाहिँ जिम्मेवारीपूर्वक चाहिँ त्यो वहनै गरेन, जसका कारणले संसदीय व्यवस्था धेरै कमजोर भएर गयो। किनकि 62-63 साल यता हेर्नुभयो भने एउटा पार्टी पनि पहिला त सहमतीय सरकारै भनियो संविधानको लागि भनेर होइन, खालि सहमतिको सरकार हुन्थ्यो र केही नेताहरू बसेर नै त्यो लोकतन्त्र सहमति सबै चाहिँ त्यहाँ एकै ठाउँ चाहिँ अधिकारको केन्द्रीकरण गरियो, जसले गर्दा संविधान सभाले पनि राम्रो ढङ्गले आफै चाहिँ त्यसले काम गर्न धेरै मुस्किल पर्यो। र यता आएपछि चाहिँ संसदीय राजनीतिमा तपाईँ हेर्नुभयो भने कुन हिजोसम्म पुष्पकमल दाहालको पार्टी चाहिँ सत्तापक्ष थियो होइन, अरू चाहिँ एमाले प्रतिपक्ष जस्तो देखियो, फेरि 2 महिनापछि फेरि एक महिना, एक एक महिनामा, दुई दुई महिनामा, तीन तीन महिनामा को सत्तापक्ष हो र को प्रतिपक्ष हो भन्ने थाहा नहुने भयो। यसले गर्दा के एउटा चाहिँ सैद्धान्तिक चाहिँ समस्या हाम्रो संसदीय राजनीतिमा भइरहेछ भने को चाहिँ विद्रोही शक्ति हो। प्रचण्डले पनि त्यही गर्नुहुन्छ, उहाँ पनि चाहिँ हामी सडक सदन सरकार हाम्रै भन्नुहुन्थ्यो होइन, ओलीजीले पनि करिब करिब त्यस्तै छ। भन्दाखेरि कुन चाहिँ हाम्रो संस्थापक शक्ति हो त? जुन संस्थापक शक्ति म हुँ भनेर दाबी कसैले पनि गर्दैन कि। सत्तामा रहँदाखेरि पनि हामी प्रतिपक्ष हौँ, विद्रोही हौँ, विद्रोह गर्छौँ, गर्ने कसरी त?
यो आत्मविश्वासको कमजोरी भन्न मिल्छ, यो आत्मविश्वास गुमाएको भन्न मिल्छ सत्तासीन दलले।
ल हिजो एकदमै हिजो चाहिँ राजतन्त्र छँदाखेरि चाहिँ सेना चाहिँ राजाको हातमा छ भन्थे होइन, त्यस कारणले गर्दाखेरि उनीहरूले आफूलाई विद्रोही हौँ, हामी प्रतिपक्ष हौँ भन्दा सुहाउँथ्यो। त्यही पनि सत्तामा छँदाखेरि पनि स्वयं गिरिजाप्रसाद कोइराला समेत नेपाली कङ्ग्रेस जस्तो त्यति लामो इतिहास भएको लोकतान्त्रिक शक्तिले समेत आफूलाई चाहिँ त्यो संस्थापक शक्तिको रूपमा चाहिँ त्यो हिंताबोध पालेर बसिराखेको थियो होइन। र त्यो माओवादी जनयुद्ध भनेर जुन चाहिँ हिंसात्मक विद्रोह भयो त्यो बेलामा त झन् त्यो कुरा झन् उजागर हुँदै आयो। र त्यसले गर्दाखेरि मलाई चाहिँ काहीँ न काहीँ राजतन्त्रको अन्त्यपछि पनि हाम्रोमा चाहिँ जुन एउटा नेसनल बिल्डिङसँग राजनीतिक दलहरू जुन तरिकाले जोडिएर आउनुपर्ने हो, त्यो हामी त एकदमै चाहिँ त्यो विद्रोह गर्ने अथवा चाहिँ भएको चाहिँ सत्तालाई चाहिँ खतम पार्ने, भएको सत्तालाई चाहिँ भत्काउने भनेर पार्टीहरू बढी त्यसरी निर्मित भए हाम्रोमा, नेपाली कङ्ग्रेस पनि र कम्युनिस्ट पार्टीहरू पनि। अनि त्यसले गर्दा आफ्नै संस्थापक शक्ति हुँदाखेरि पनि आफैप्रति विश्वास नहुने के।
यो दरबार मार्ग नै छनौट गर्नुको केही रणनीतिक कारण देख्नुहुन्छ तपाईँ?
अब त्यो दरबार मार्ग कसरी मैले अलिक प्राविधिक कारण बढी देखाएको छु होइन, त्यो मैले सुनेअनुसार चाहिँ अलिक प्राविधिक कारण चाहिँ खास गरेर हो खुला मञ्च वास्तवमा चाहिँ खुला मञ्च चाहिँ हाम्रोमा विडम्बना के छ भने सडक चाहिँमा गर्नु त झन् राजनीतिक पार्टीले सत्ताधारी पार्टीले त हुँदै नै हुँदैन, किनकि निर्बाध रूपले सडकहरू चाहिँ खुल्ला चाहिँ नागरिकको लागि छोडिदिनुपर्छ।
खुल्ला मञ्च एमाले नपाएको भन्ने? पहिलो हक त बटुवाको हुन्छ नि।
त्यो एक हदसम्म चाहिँ नागरिकलाई हेपेको ठहरिन्छ। र खुला मञ्चको इतिहास तपाईँ हेर्नुहुन्छ नि, यो यस्तो सभा गर्नका लागि एउटा प्रतिपक्षको चाहिँ जुन एउटा आन्दोलनको प्रतिपक्षको र विभिन्न खालका विद्रोहहरूको चाहिँ स्थान हो क्या त्यो, होइन? त्यो स्थान चाहिँ अहिले के खै मलाई अचम्मै लाग्छ, महानगरपालिकाले पनि धेरैजसो चाहिँ त्यो स्थानलाई चाहिँ एकदम विवादास्पद अभिव्यक्ति दिँदै आएको थियो। त्यो खुला मञ्चको त्यो चाहिँ इतिहास जुन नागरिकको चाहिँ आवाज दिने थलो हो, त्यो थलोलाई चाहिँ सभा गर्ने थलोको रूपमा चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ त्यही रूपमा नै फर्काउनुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
ठिक छ विशालजी, खुला मञ्चबाट सभा गर्न प्राविधिक कारणले नमिलेर हो अथवा नचाहेर हो?
प्राविधिक कारणले नमिलेर हो, यो कुरासँग म सहमत छु कि वास्तवमा खुल्ला होइन, महानगरसँग हामीले मागिएन, त्यो भौतिक रूपमै तयारीमै छैन, सभा गर्ने खालकै छैन, भत्ताभङ्ग छ, निर्माणाधीन जस्तो देखिन्छ।
महानगरले नदिएको हो गर्न?
आगामी दिनमा सबैले ध्यान दिएर खुल्ला मञ्चलाई चाहिँ वास्तवमा सभा गर्ने ठाउँको रूपमा विकास गर्नु उचित हुन्छ। सडकमा गर्नु गलतै हो, त्यो त बाध्यता रूपमा हामीले गरे मात्रै हो त्यो सिद्धान्त।
ठिक छ,
तर एउटा कुरो के भने त्यसैलाई फेरि राजा हुन खोजेका या के यो अर्थमा चाहिँ बुझ्नु हुँदैन भन्ने लाग्छ मलाई। स्थानको कारणले गर्दा मात्रै हाम्रो सिद्धान्त त्यसमा झल्किँदैन, त्यो बेग्लै कुरा हो।
ठिक छ। अघि यहाँले भन्नुभयो नि मानिसहरू अब प्रणालीको विरोधमा उत्रिसके, व्यवस्थाको विरोधमा पनि धेरै प्रश्नहरू आइसक्यो, मानिसहरूले त्यही किसिमको अभिव्यक्ति दिन्छन् भनेर। अब अघि तपाईँले जुन हाम्रा नेताहरूलाई जसरी सम्बोधन गरिन्छ त्यो त कदापि सही भन्न मिल्दैन, त्यो अराजकता हो। तर अर्को कुरा के पनि हो भन्दा सम्मान भने फेरि माग्ने विषय पनि होइन, आर्जन गर्ने विषय पनि होला। तर जुन तहको त्यो निकृष्ट अभिव्यक्ति त्यो चाहिँ गलत हो, त्यो मैले त्यहीँ राखेँ। अर्को यो प्रणालीको विरोधमा मानिसहरू उत्रिए भनेर भनिरहँदा अहिले हामीले अपनाएको भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि त, हाम्रो संविधानको मूल मर्म मान्यता त्यहाँनिर छ। सङ्घीयताको मर्म भनेको स्थानीय सरकार हो, होइन? काठमाडौँ महानगरले दरबार मार्गको कार्यक्रममा नेकपा एमालेको कार्यक्रममा फोहोर भयो भनेर 1 लाख रुपियाँ जरिवाना तिराउनका लागि पत्र काट्यो। त्यो पत्र नै नबुझ्नु भने चाहिँ संविधान मान्दैनौ भने होइन र प्रणालीको विरोधमा त तपाईँहरू उत्रिनु भएको छ नि अहिले।
सही क्वेसन गर्नुभयो। यसको अलिकति मैले थोरै बताउँछु। हामीले कार्यक्रम चाहिँ करिब 4:30 बजे सक्यौँ। हाम्रो पार्टीका महासचिव र अध्यक्षले मात्रै मन्तव्य दिनुभएको थियो। ठिक्क पार्टी अध्यक्षले प्रधानमन्त्रीले बोलिसक्दा 4:30 भएको थियो। त्यो दिन शुक्रबार थियो र अफिस टाइम 3 बजेसम्म मात्रै थियो। हामीले 4:30 बजेपछि बढार्न सुरु गऱ्यौँ। बढार्न सुरु गरेपछि 6 बजे हामीले करिब करिब सबै बढारिसकेर सफा गरेर धुलो के अरे फोहोर एक ठाउँ बनाएको थियौँ। बनाइसकेपछि हामीले कहाँबाट थाहा पायौँ त महानगरले हामीलाई चाहिँ 1 लाख रुपियाँ जरिमाना गरो भनेर भन्दाखेरि फेसबुकबाट थाहा पायौँ। पार्टी कार्यालयमा होइन, पार्टीका आधिकारिक मान्छेबाट होइन, फेसबुकबाट प्रचार भयो। त्यसपछि हामीले चाहिँ नि त्यो थाहा पाए पनि महानगरसँग ट्रक माग्यौँ फोहोर लाने, किन भेला पारिसकेको थियो। ट्रक आउनुको साटो हामी दिँदैनौँ भन्ने आयो। त्यसपछि हामीले ललितपुर महानगरसँग मागेर हामीले फोहोर लगेर फाल्यौँ। अब 2:30 बजेदेखि 3 बजेको बिचमा उहाँले चिठी काट्नु भएको छ, जबकि सभामा महासचिव बोल्न नै सुरु गर्नुभएको छैन, भर्खर केही सांस्कृतिक कार्यक्रम र उद्घोषकहरू बोल्दै हुनुहुन्थ्यो। अब पार्टी अध्यक्षले बोल्नु भएको छैन, सभा सकिएको छैन, 2 बजे 3 बजे नै चिठी काट्ने भनेपछि के हो त भने एमालेको सभा हुँदैछ भनेपछि पहिले नै तयारी, चिठी काट्ने, जरिमाना गर्ने। यसको मूल उद्देश्य भनेको के हो त भने एमालेलाई बदनाम गर्ने, गाली गलौज गर्ने, आफू महान देखिने र एक किसिमले भन्दाखेरि चाहिँ त्यो पार्टीका विरुद्ध, यो प्रणालीका विरुद्धको हमला हो। जहाँसम्म बुझिएन भन्ने कुरा छ, त्यो हाम्रा आयोजकहरू काठमाडौँ, ललितपुर, भक्तपुरको जिल्ला कमिटी हुन्। पार्टी चिठी लेख्नु भएको छ केन्द्रीय कार्यालयलाई, केन्द्रीय कार्यालयमा बुझाउन गएको छ एक ट्रक महानगरका जसरी सडकमा सुन्तला बेच्दै गर्दै र साग बेच्दै गरे मान्छेलाई धकेला धकेल गरेर खोसखास गर्न र लखेट्न जानुहुन्छ उहाँहरू, त्यही मान्छेहरू त्यहाँ चाहिँ बुझाउन गएको थिए चिठी।
ठिक छ,
जिल्ला कमिटीको चिठी केन्द्रीय कार्यालयमा बुझ्ने कुरो भएन।
मैले बुझेँ होइन, तपाईँकै आशय र मनसायलाई मनन गर्दै मानिलिउँ महानगरले नेकपा एमालेसँग प्रतिशोधको भावना साध्यो, असहयोग गर्न खोज्यो, त्यहाँसम्म मानिलिउँ है, मानिलिउँ अहिले हाललाई। तर नेकपा एमाले भनेको देशको ठुलो पार्टी हो नि, सत्तासीन दल हो, प्रधानमन्त्री अहिले तपाईँकै पार्टीका अध्यक्ष हुनुहुन्छ। ठुलाले जहिले पनि बाटो देखाउने हो र ठुलाले जहिले पनि नजिर बसाल्नुपर्छ, छाती फराकिलो पनि बनाउनुपर्छ। त्यो पत्र बुझेर अथवा चित्त बुझेन भने पुनरावलोकनका लागि माथिल्लो निकायमा गएर हामी यो कुरामा हाम्रो आपत्ति छ, हामीले सफा गरिसकेका थियौँ, हामीलाई नियोजित रूपमा तपाईँकै भाषामा प्रायोजित रूपमा प्रहार गरिएको हो भनेर असन्तोष विधिबाट पोख्न मिल्थ्यो होला नि त। पत्रै बुझ्दैनौ भन्नु त महानगरको त्यो इन्टिटीलाई नै नमान्नु भन्ने होइन।
हो, होइन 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 समाजी, तपाईँको कार्यक्रम मार्फत मैले प्रश्न गर्नै पर्छ। हाम्रो आयोजकका अफिसमा उहाँले चिठी बुझाउन जानुभएकै छैन।
आयोजकको अफिसमा गयो भने चाहिँ नेकपा एमाले बुझ्छ?
आयोजकको अफिस काठमाडौँ हो, बुझ्छ नि त, काठमाडौँ जिल्ला कमिटी ललितपुर र भक्तपुर हुन्, त्यसमध्ये कुनै एउटा वा तिनटैमा बुझाए पनि भयो। उहाँले बुझाउन जाँदा एमाले आरामले त्यो चिठी बुझ्छ, किनभने हाम्रो चिठी नबुझ्ने त कुरै आउँदैन, त्यसको जवाब त्यही किसिमले दिन्छ। तर मैले अघि प्रश्न गरेँ, त्यो नियोजित तरिकाले हाम्रा विरुद्धको प्रहार गर्नका लागि, अहिलेको प्रणाली असफल बनाउनका लागि कसैबाट परिचालित मान्छेको रूपमा बालेनजी, मैले प्रष्टै जानी बुझिकन यो भाषा प्रयोग गर्दैछु, कसैबाट परिचालित मान्छे हुनुहुन्छ उहाँ।
कोबाट परिचालित हुनुभयो? कसै भनिदिनु भयो? ए कोबाट परिचालित हुनुभयो?
र उहाँ चाहिँ कस्तो हो भने अहिलेको प्रणालीका विरुद्धमा हुनुहुन्छ। हामीलाई तपाईँले प्रणालीका विरुद्ध भन्नुभयो, तपाईँले पनि बजारमा आएकै कुरा भन्नुभएको, तपाईँको व्यक्तिगत यो आरोप त होइन। तर कुरो के भने एउटा राजनीतिक पार्टी सभा गर्छ, सबै बढारेर सफा गरेर चाहिँ त्यो धुलो भेला पारेको छ, फोटो छ, भिडियो छ हामीसँग, टाइम टाइम खुलेका भिडियो छन्, फोटो छन्, अनि चिठी चाहिँ दिउँसै काट्ने नि
सुन्नुहोस् न, मेरो प्रश्न यहाँनिर ने तपाईँहरूले प्रणाली बसाल्न चाहनुहुन्छ भने त विधिगत रूपमै, नियमसङ्गत रूपमै हामी आयोजक होइनौँ, हामी आयोजक होइनौँ।
होइन। विधि त्यही हो र समाजी, विधि हामीले सफा गरेर धुलो भेला पारेर राखेका छौँ। हो,
भक्तपुर, पाटन, ललितपुर लगायतका नेकपा एमाले कमिटी हो, तपाईँहरू गलत ठाउँमा आउनुभयो, पत्र त्यहाँ पठाउनुहोस् भनेर तपाईँहरूले विनम्रतापूर्वक भन्नुभएको भए, तर त्यो देखिँदैन।
कति मजाले भनेको छ समाजी, तपाईँले त्यो भिडियो हेर्न पाउनु भएन? आमामामा, ओहो सरी सरी, तपाईँले होइन, तपाईँले हेर्नु भएन समाजी, हाम्रो डाक्टर भीष्म अधिकारी कार्यालय सचिव केन्द्रीय कार्यालयको उहाँको अभिव्यक्ति कति शानदार छ भने यो आयोजक केन्द्रीय कार्यालय होइन, तपाईँहरू काठमाडौँ ललितपुर भक्तपुर कहाँ बुझ्न जानुहोस्, यो केन्द्रीय कार्यालयले चिठी बुझ्दैन, त्यहाँ जानुहोस् भनेर आरामसँगले आयोजक बताइदिनु भएको छ, बुझाइदिनु भएको छ।
नेकपा एमालेका शीर्षस्थ नेताहरूको अभिव्यक्ति सुन्ने हो भने महानगरले आफूले आफूलाई के सोचेको हामी मान्दैनौँ भन्ने अभिव्यक्ति छ। उहाँको मैले अभिव्यक्ति सुनिसकेँ।
त्यहाँमाथि भएन बोर्डमा लेखेको छ, काठमाडौँ महानगरलाई थाहा छ, हामीले सिडिओ कार्यालयमा चिठी लेखेर अनुमति लिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा पत्र छ। त्यो त योजनाबद्ध रूपमा पार्टीलाई बदनाम गर्न, हामीसँग जुझ्न आउने हिसाबले केही सामाजिक सञ्जालमा उहाँका सपोर्टरहरू 2-4 हजार 2-4 लाख मान्छेहरू छन्, त्यसलाई हतार हतार लाइक गर्ने। यहाँ त कस्तो छ भने फलानालाई घिसार र पछार भनौँ भने 2-4 लाख लाइक आउँछ। हो, त्यो खालका नकारात्मक मानसिकता बोकेका केही मान्छेहरूले उकासेका भरमा जुन किसिमले उहाँ उत्रिँदै हुनुहुन्छ नि, होइन म अलिकति के बताउँ यसमा जोडेर भने नि, होइन नैराश्यता होइन,
ठिक छ, म तपाईँसँग आउँछु, तर त्यो तहको नैराश्यता, त्यो तहको दलहरूप्रतिको वितृष्णा पनि त हाम्रो यही पद्धति र प्रणालीले ल्याएको हो नि त।
होइन त्यो त कस्तो हो भने नि, एउटा मूल कुरा अघि मैले साङ्केतिक भाषा भने नि, बिहान उठेर 6 बजेदेखि 5:30 देखि समाचार सुन्दाखेरि 7 बजे सुन्दाखेरि चाहिँ जम्मै नेगेटिभ मात्रै समाचार आउँछन्, मान्छेले सुन्ने त त्यही हो, सिक्ने त त्यही हो। त्यस कारण यसको कसले यो आयोजना गरिरहेछ, कसले यो नियोजित रूपमा गरिरहेछ भन्दाखेरि कि त विकल्प दिन सक्नु पर्यो। ल आज हामीले अपनाएको प्रणालीको विकल्प दिन सकियो भने ठिक छ।
ठिक छ, म तपाईँसँग आउँछु, तर यसको दोष चाहिँ हाम्रै दलहरूले लिनुपर्छ। मूलभूत दोष त दलहरूमै जान्छ नि। मुमारामजीको यसमा टिप्पणी के छ? पहिला त्यो चिठी बुझ्ने विषयलाई धेरै राजनीतिकरण गर्नुभयो भनेर विशालजी भनिरहनु भएको छ, उहाँ त प्रतिशोध साध्नुभयो भनिरहनु भएको छ।
होइन, म दुवै पक्षलाई के भन्छु भने होइन, यो चाहिँ दुवै पक्षका आफ्ना आफ्ना आग्रहहरू पनि होलान् त्यहाँ होइन। तर काठमाडौँ भनेको पहिलो कुरा त के हो भने यति धेरै केन्द्रीकृत भएर यो लामो समय यसले आफ्नो अस्तित्व राखेको छ कि काठमाडौँमा चाहिँ तपाईँ स्थानीय तह, सङ्घीय तह र प्रादेशिक तह चाहिँ आफैमा ओभरल्याप हुन्छन् क्या यहाँ। किनभने महानगर यति ठुलो छ, त्यहाँ 10-15 जना त सांसदै छन् त होइन, सङ्घीय सांसद हुन्छन् 8-10 जना भनेपछि त यो त ठुलो भयो। अनि 8-10 जना सांसद बराबरको एउटा चाहिँ मेयरले चाहिँ त्यो ठाउँमा चाहिँ रुल गर्छ भनौँ न होइन, स्थानीय तहबाट। जस्तै त्यही दरबार मार्गको महानगर अन्तर्गतको रोड हुन्थ्यो भने होइन, त्यो सङ्घीय सरकार अन्तर्गतको रोड भएको हुनाले पनि त्यहाँ चाहिँ एमाले सायद रोज्यो होला, किनकि अर्को चाहिँ बालेनजीले हस्तक्षेप गर्ने रोड हुन्थ्यो भने के हुन्थ्यो भन्ने पनि आउला उहाँले चिठीको प्रसङ्ग गर्दा। मैले चाहिँ यहाँ यो सही वा गलत भन्दा पनि मुख्य कुरा के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ यो ओभरल्यापिङ भएको जुन समस्या छ, जस्तै सिडिओ कार्यालय भन्नुहुन्छ नि, जिल्ला कमिटी त पहिल्यै हाम्रो प्रादेशिक चाहिँ सरकार भएपछि त्यसलाई त एक ढङ्गले चाहिँ त्यसलाई प्यारालाइज गर्नुपर्ने हो होइन। तर अहिले पनि पावरफुल को छ त? जिल्ला जिल्लामा सिडिओहरू छन्, मुख्यमन्त्रीभन्दा सिडिओ पावरफुल छ खास एकदमै प्र्याक्टिकल रूपमा हेर्नुहुन्छ भने त्यो खारेजै हुँदैन, कसले खारेज गरेको छैन भन्दाखेरि यो जुन सङ्घीय राजधानीमा जुन ओभरल्यापिङ छ सत्ताहरूको, यहाँ चाहिँ तपाईँ कुन हाबी हुन्छ भन्न सक्नुहुन्न कि हो।
प्रतिष्ठाको लडाइँ हो।
अनि त्यो कुन हाबी हुन्छ भन्न सकिन्न। र प्रतिष्ठाको लडाइँ पनि एउटा के हो भने जस्तै एमालेको सङ्घीय तहले बुझे पनि केही फरक पर्ने होइन, काठमाडौँलाई जानकारी दिए पनि भयो होइन, त्यो प्राविधिक रूपमा मात्रै कुरा गरेँ मैले। तर एक्चुअली चाहिँ के हो भन्नुहुन्छ भने बालेन शाहले कसरी स्थानीय तहलाई चलाइरहेछन् मलाई त्यति धेरै थाहा छैन, उनले कति काम गरेका छन्, तर राजनीतिक पार्टीहरूप्रतिको उनको चाहिँ टिप्पणीहरू चाहिँ हेर्दाखेरि मर्यादित देखिन्न होइन कैयौँ ठाउँहरूमा।
तर अब बालेन शाहप्रति एउटा नयाँ जेनेरेसनको एउटा ठुलो क्रेज पनि छ होइन। त्यो क्रेज चाहिँ के कारणले हो मलाई त्यो थाहा छैन, त्यो सोसियल मिडिया मात्रै हो अथवा अरू चिज हो के हो, तर यो समाज जुन ढङ्गले एक प्रकारले विघटित हुँदैछ त्यसको लागि चाहिँ हाम्रा दलहरू अत्यन्तै पपुलर दलहरू किन अत्यन्तै चाहिँ आक्रोशका केन्द्रहरू भए भनेर चाहिँ राजनीतिक दलभित्र यो डिबेट छैन के। खास गरेर राजनीतिक दलहरूभित्र होइन।
डिबेट मात्रै होइन, आत्मबोधै छैन नि, रियलाइजेसन छैन नि।
हिजो भने म एमालेका धेरै साथीहरूलाई चिन्छु, धेरै त्यहाँका साथीहरू मेरा मित्र हुनुहुन्छ। एमालेभित्र एउटा ठुलो इन्टरमिडिएटरी बडी थियो क्या। मलाई पनि आशा के थियो भने एमाले जस्तो पार्टी जसले चाहिँ जनजीविकाका कुराहरू, सामाजिक न्यायको कुरा गर्छ, त्यस्तो एउटा पार्टी नेपालमा आवश्यक हो। जसरी कङ्ग्रेसले चाहिँ लोकतन्त्रको कुरा गर्छ, त्यो लोकतन्त्रको कुरा गरेपछि उसको लागि सिद्धिन्छ होइन, सामाजिक न्यायका कुराहरू उसले चाहिँ एकदमै कम गर्छ के। तर त्यो पार्टी चाहिँ आज बिस्तारै बिस्तारै माओवादी जस्तो भइसक्यो के होइन। त्यहाँ एउटा ठुलो इन्टरमिडिएटरी बडी, ठुलो बहस, लोकतन्त्रको बहस होइन। मदन भण्डारीले चाहिँ जुन एउटा त्यस्तो अप्ठ्यारो बेलामा चाहिँ पार्टीभित्रको चाहिँ अन्तर पार्टी डेमोक्रेसी र बाहिरको पार्टी पनि जति बेला कम्युनिस्टहरू चाहिँ सिद्धिँदै थिए त्यो बेलामा चाहिँ पार्टीहरूलाई बचाउने जुन प्रकारको पहल कदमी लिएका थिए त्यो पार्टी हुँदै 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 साह्रै नै व्यक्ति केन्द्रित पार्टीमा रूपान्तरण भयो। नेपाली कङ्ग्रेस पनि त्यस्तै भयो, एमाले पनि त्यस्तै भयो। उहाँले भन्नुभएको कुरा म पनि यस्तो नेगेटिभ कुराहरूमा म पनि सुनिरहेको हुन्छु। त्यो नेगेटिभ बनाउनका लागि हामीले सामाजिक परिवेश जुन चाहिँ राजनीतिक दलहरूले एउटा विश्वाससहित अडाइरहेको थियो नि, त्यो त हामीले छोडिदियौँ क्या, हाम्रा पार्टीले छोडिदियो क्या त्यो। त्यो छोडिदिएपछि एक एकजना नेता जो पनि असाध्यै औसत नेतामा गएर त्यो केन्द्रित भयो, त्यहाँ बहसको बाटो चाहिँ एक खालले भन्यो भने बन्द भयो, त्यो रिसोर्सेसको कारणले बन्द भयो, नेताको चाहिँ अलोकतान्त्रिक चरित्रका कारणले, अधिनायकवादी चरित्रका कारणले बन्द भयो, अथवा चाहिँ विभिन्न अरू कारणहरूले पनि बन्द भयो। त्यो भएपछि के भयो भने हाम्रो सामाजिक परिवेश यसरी विघटित भयो कि त्यहाँबाट भिडबाट जोसुकैले पनि क्लेम गर्न सक्छ नि त। त्यो तपाईँले पहिला चाहिँ पार्टीले नै भिडतन्त्र बनाइदिने होइन, आफ्नो आफ्नो दलमा भएका मान्छेहरूलाई बाहेक अरू सब सम्पूर्ण त्यसलाई त उहाँहरूले चाहिँ अनुशासनबाट अलि दिन त राख्नुहुन्छ। तर आज कुनै नेताको छोराछोरीहरू कुनैले पनि त्यो आफ्नो आफ्नो चाहिँ पार्टी, आफ्नो बाउको पार्टी, आफ्नो आमाको पार्टी, आफ्नो काकाको पार्टीमा कोही पनि जान चाहँदैन। त्यो पार्टी बनिसकेपछि जब भिडतन्त्रमा चाहिँ समाजलाई लगिदिनु भयो, भिडबाट त कसैले पनि क्लेम गर्न सक्छ कि अब म हुँ, बालेनले क्लेम गरे, रवि लामिछानेले क्लेम गरे, अर्काले गर्ला, आउलान् फेरि होइन। त्यो यो भिडलाई पहिले तपाईँले चाहिँ फेरि समाजमा फर्काइदिनु पर्यो र अनि पार्टीको वर्चस्वलाई तपाईँले चाहिँ त्यो विश्वास हिजो जुन थियो, उहाँहरू अहिले जुन केपी ओलीजी सङ्घर्षको नायक हुनुहुन्थ्यो, प्रचण्ड नायक थिए होइन, यो अहिले भएका सबै नेताहरू एउटा न एउटा चाहिँ सामाजिक रूपमा प्रतिष्ठित थिए, आज किन गाली गर्न थाल्यो? त्यसरी नेताले आफूतिर फर्किनु पर्यो अब भन्ने मलाई लाग्छ होइन।
ठिक छ, यसमा विशालजीको टिप्पणी के रहन्छ? उहाँ भनिरहनु भएको छ भिडको त कुनै एउटा भाषा हुँदैन, भिडको कुनै आइडियोलोजी हुँदैन, अनि भिडको एउटा क्यारेक्टरिस्टिक्स के
यसमा चाहिँ
त्यो भिडको राम्रो प्रतिनिधि हुन् बालेन चाहिँ होइन।
पनि हो भन्दा अनि यो भिडमा चाहिँ हर कोही सुरो बन्छ क्या। तपाईँले एउटा ठुलो मब देख्नुभयो भने हरेक पाखुरा सुर्केर अगाडि बढ्छ कि, भिडमा जो पनि सुरवीर भन्न थाल्छ कि, अनि त्यसले गलत बाटोमा हामीलाई लिएर जान्छ।
हो, एकदमै एकदमै हो, एक्ज्याक्टली। सत्ताले मब रुल गरेपछि मब रुल चाहिँ जनताले पनि सुरु गर्छ।
जस्तो अघि भन्नुभयो भने अत्यन्तै नैराश्यता छ दलहरूप्रति, वितृष्णा पनि, गाली गलौज मात्रै होइन, निकृष्ट टीका टिप्पणीमा पुगिसक्यो भनेर। हाम्रा दलहरू भनेको त विश्वविद्यालय पनि हुन् नि त होइन, समाजलाई पढाउने, सिकाउने, बाटो देखाउने एउटा अगुवा पनि हुनुपर्छ कि। अथवा नेकपा एमाले त एकदमै चुस्त सङ्गठन भएको पार्टी, तपाईँहरूको त तल्लो तहसम्म सङ्गठन छ।
अझ तपाईँलाई यही प्रश्नमा एउटा थप पनि मेरो चाहिँ छुटेको कुरा भनिदिउँ। यसका लागि हाम्रा नेताहरूले एक अर्कालाई सत्तामा हुँदाखेरि चाहिँ हामी 30 वर्ष चलाउँछौँ भने होइन, तर 30 दिनमा त्यो सत्ता ढलेपछि एक अर्कालाई समाजबाट यति डिस्क्रेडिट गर्नुभएको छ नि होइन, एक अर्कालाई यसरी चाहिँ खुइलाउनु भएको छ कि उहाँहरूले एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई खुइलाएको त आम मान्छेले के बुझ्छ भन्नु न होइन। त चोर होस् भनेको छ, तेरो मुख हेर्दिन भनेको छ कसैले, कसैले त चोर होस् भनेको छ, कसैले त हत्यारा भनेको छ। यो हिजो मिल्दा सबै ठिक छ। त्यसमाले एक अर्कालाई जुन ढङ्गले आफै डिस्क्रेडिट गर्नुभयो नि, त्यसको सजाय त उहाँहरूले नभोगेर कसले भोग्ने हो? त्यो त हामीले भोग्ने कुरा त आएन नि त।
यो प्रश्नको जवाफ विशालजी कसरी देख्नुहुन्छ? यो नैराश्यताको कारण के हो भनेर दलहरू आफूभित्र घोतलिएर किन हेर्दैनन्?
यसमा दुई तिनवटा कुराहरू
नैराश्यता भयो, गलत भयो, गाली गरे भनेर त्यो असन्तोषलाई कार्पेट मुनि लुकाएर त हुँदैन नि त।
वस्तुगत कुरा गर्नुपर्छ यसमा हैन। दुई तिनवटा कुराहरू यसमा म जोड गर्छु। एउटा कुरा चाहिँ के हो भने हाम्रो नेतृत्व र हाम्रो समग्र नेतृत्व, हाम्रो राजनीतिक पार्टीको उच्च नेतृत्व खास गरी भन्यो भने परिवर्तनका लागि असाध्यै काबिल देखियो, क्रान्तिका लागि असाध्यै काबिल देखियो।
संस्थागत गर्न सकेनन् उपलब्धि।
तर त्यसलाई चाहिँ व्यवस्थित गर्न र जनताको जीवनस्तर उकास्न, आर्थिक रूपान्तरण गर्न र मुलुकको समृद्धि र विकासका लागि चाहिँ त्यो नेतृत्व जति क्रान्ति र परिवर्तनका लागि, आन्दोलनका लागि काबिल थियो तदनुरूप देखिएन। त्यो समग्रमा सबैमा देखिएको यो समस्या हो। दोस्रो कुरो चाहिँ के भयो भने प्रत्येक आन्दोलन र प्रत्येक चुनावको पूर्व सन्ध्यामा चाहिँ राजनीतिक पार्टीको नेतृत्व कि त नेतृत्वले उग्र महत्वाकांक्षा सिर्जना गर्यो कि चाहिँ जनतामा बढी अपेक्षा भयो। जनताले एकदमै धेरै अपेक्षा गर्ने, आन्दोलनपछि चाहिँ अब स्वर्गै पुगिन्छ कि भन्ने जस्तो हुने, अथवा चुनावपछि चाहिँ फलानालाई भोट हाल्न पाइयो भने चाहिँ धेरै नै हुन्छ भन्ने, अनि भोलिपल्टबाट नैराश्यता फेरि पस्किन थाल्यो, ए पनि भएन ऊ पनि भएन भन्ने टाइपको भयो। अनि अलिकति यो हाम्रो समाजको चिन्तनमा पनि कहीँ न कहीँ अब खोट छ। त्यसको दलहरूले पनि त्यसको नैतिक जिम्मेवारी त लिनै पर्छ।
दलहरूको चिन्तन, दलहरूको रियलाइजेसन, आत्मबोध।
फेरि पनि के भने अर्कालाई दोष दिएर मात्रै त पुग्दै पुग्दैन। अब नेकपा एमालेको हकमा चाहिँ कस्तो हो भने हामी विगतमा नेकपा बन्दाखेरि अलिकति हाम्रो साङ्गठनिक व्यवस्थापन र चुस्ततामा केही न केही स्खलन आयो, साह्रै ठुलो कमजोरीहरू भए। त्यसलाई हामीले अलिकति लयमा फर्काउन थोरै मेहनत गरेका छौँ। साङ्गठनिक रूपमा चाहिँ एमाले अब लयमा फर्केको छ, अब हामीलाई कुनै समस्या छैन। विचारका हिसाबले पनि हामीलाई कुनै समस्या छैन, नेतृत्वका हिसाबले पनि हामीलाई समस्या छैन। अहिले देखिएको मूलभूत कुरा चाहिँ के हो त भने जनताको यो भारी असन्तुष्टि जुन छ, देशमा बस्ने होस् विदेशमा बस्ने होस्, त्यो असन्तुष्टिलाई केही न केही शक्तिहरूले जुन बढावा दिइरहेका छन्, हामीले त्यसलाई कम गर्नका लागि समाजको असन्तुष्टि के कुरामा केन्द्रित छ र कसरी हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हाम्रो नेतृत्वको एउटा पङ्क्ति हामी गहन छलफलमा पनि छौँ अहिले।
ठिक छ, तपाईँले एकदमै सही ठाउँमा मलाई लिएर आउनुभयो।
त्यसमा हामी
समाज आज कुन अवस्थामा छ र किन छ भनेर हामी गहन छलफलका लागि तयार छौँ, त्यो छलफल चलिरहेछ भनेर तपाईँले भनिरहँदा अस्ति दरबार मार्गकै कार्यक्रम हेर्ने हो भने त्यो व्यक्ति केन्द्रित थियो कि बढी अभिव्यक्तिहरू। नेकपा एमाले अहिले मूलभूत रूपमा रासोपा, रवि लामिछाने, दुर्गा प्रसाई अनि कुलमान घिसिङ व्यक्तिहरूसँग मात्रै डराएको जस्तो देशका तमाम समस्या एकातिर अनि व्यक्ति केन्द्रित टीका टिप्पणीले हामीलाई हल दिन्छ।
त्यसको कारण चाहिँ के हो भने हामी उनीहरूका विरुद्ध भन्दा पनि अलिकति यसलाई उल्ट्याएर बुझौँ, होइन, यसलाई अलिकति उल्ट्याएर बुझौँ।
मान्छेको पछि लागेर त कहाँ हुन्छ र?
त्यो के हो भने उहाँहरू चाहिँ हाम्रा विरुद्धमा लाग्नु भएको छ। किन हाम्रै विरुद्ध लाग्नुभयो भन्दाखेरि हाम्रो सङ्गठन राम्रो छ, भोलि उहाँहरूको जनमतको बाधक चाहिँ नेकपा एमाले नै हो। अब चाहे रासोपा अगाडि बढ्ने कुरामा होस्, चाहे बालेनजीले भोलि अगाडि बढ्ने कुरामा होस्, माओवादी अघि बढ्ने कुरामा होस्, उहाँहरूको बाधक को हो त भन्दाखेरि बाधक त एमाले हो, एमाले बलियो शक्ति हो। त्यस कारणले उहाँहरू हाम्रा विरुद्ध केन्द्रित हुनुभएको छ। एउटा यो हेर्नु, तपाईँलाई एउटा कुरा म बताउँछु, खनाल उहाँले पनि हेरिरहनु भएको छ समाजबाट, तपाईँले नकारात्मक टिप्पणी गर्ने, सामाजिक सञ्जालमा गर्ने, लेख्ने, बोल्ने मान्छे हेर्नुभयो प्रोफाइल खोलेर भने अधिकांशको त प्रोफाइल लक्ड नै हुन्छ, गाली गर्नेको। खुल्यो भने पनि तपाईँले तिनै मान्छे देख्नुहुन्छ, कि त्यो रासोपाको मान्छे हो, कि त्यो सबभन्दा धेरै यो मुलुकमा गाली गलोज सिकाउने रवि लामिछाने नै हुन्, सबभन्दा सिसाको घरभित्र बसेर अरूलाई एकदमै चुच्चो परेको तिखो ढुङ्गा हान्ने काम चाहिँ उहाँ नै गर्नुहुँदो रहेछ, अहिले असुरक्षित हुनुभयो। त्यसको बालेनका मान्छेहरू पनि त्यसमा छन् होइन, किनभने उहाँका मान्छेहरूको हेर्नुहोस् प्रोफाइल हेर्नुहोस्, अनि गाली गलोजमा बढी उत्रिएका छन्। अब यस बेला किन बढी हामीलाई प्रहार भयो? म तपाईँलाई लिँदैन लिँदैन लिँदैन, होइन, बिल्कुलै होइन, त्यस्तो नभन्नु न।
त्यसको बदला चाहिँ अहिले नेकपा एमाले रवि लामिछानेमाथि लिएको हो।
रवि लामिछानेजीले गरेको गल्तीको तुलनामा त उहाँले त के सजाय भोग्नु भएको छ, अहिले त अनुसन्धान भइरहेछ। यति धेरै ठुलो उहाँले अपचलन गर्नु भएको रहेछ कि त्यो त अब साँधी नै छैन। र अहिले
तर यही बीचमा जापानमा मानव तस्करीमा एमालेका नेता कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय भयो भन्ने समाचार आएको छ। फेरि
अनि त्यो त कस्तो हो भने जे हो त्यही भयो कि होइन, होइन, आफ्नो मान्छे बचाउने भए त समाजी आज हाम्रो पार्टीको केन्द्रीय सचिव 19 जना भित्रको पदाधिकारी भित्रको व्यक्ति बहालवाला प्रतिनिधि सभाको सदस्य थुनामा हुनुहुन्छ।
आफ्नो मान्छेलाई बचाउने अरूलाई छानी छानी पेल्ने भएन नि।
हामीले आज एक शब्द बोलेका छौँ त उहाँलाई होइन, म आउँदैछु, त्यो हामी छोड्ने, यदि हाम्रा मान्छे छुटाउने भए त कसरी उहाँ वर्षौँदेखि थुनामा हुनुहुन्छ।
लीला बल्लभ अधिकारीको हकमा
एउटा केबी उप्रेती हाम्रो सहकारी विभागको सचिव हुनुहुन्छ, उहाँले अपचलन गरेको देखिएपछि उहाँ थुनामा हुनुहुन्छ, पार्टीले कारवाही गरेर निष्कासन गर्यो। अर्को देवकुमार नेपाली हाम्रो बागलुङको ढोरपाटनको मेयर, बहालवाला मेयर सहकारी अपचलनमा जेलमा हुनुहुन्छ, हामीले सहयोग गऱ्यौँ।
उहाँ त आफै सरेन्डर गर्नुभयो नि, उहाँ त आफै आउनुभयो कि आत्मसमर्पण गर्दै।
हजुर आउनुभयो जो सहकारीको होइन, हाम्रो पार्टीले त हाम्रा सबै मान्छेहरू जसलाई सरकारले खोज्यो तपाईँहरू हाजिर हुन आउनुहोस् त विज्ञप्ति जारी गरेर विभिन्न माध्यमबाट भन्यो, परिवारलाई भन्यो।
होइन, मेरो प्रश्न चाहिँ लीला बल्लभ अधिकारीको हकमा के हुन्छ भन्ने।
अब म लीला बल्लभमा आउँदैछु, उहाँलाई पनि पार्टीले थुनेरै पक्रेरै लिएर आएको त हाम्रो पार्टीले सहयोग गर्यो, निलम्बन पनि गर्यो, कारवाही गर्यो। अब अहिले के देखियो त भन्दाखेरि त्यो व्यक्तिहरू जापान लाने कुरामा उहाँको संलग्नता देखिएन भनेर चाहिँ अनुसन्धानमा देखियो। त्यहाँ कुनै सरकारको प्रतिछाया छैन। अब थुनिएका जति चाहिँ स्वाभाविक मान्ने, छुट्ने बित्तिकै चाहिँ त्यो चाहिँ छुटायो कि भन्ने यस्तो पनि भन्नु भएन।
ठिक छ, म तपाईँसँग आउँछु।
होइन, अलिकति एउटा कुरा चाहिँ मैले प्रश्न पार्ने, थोरै मैले एउटा प्रश्न पार्नुपर्ने कुरा चाहिँ के छ भने अहिले नेकपा एमालेका विरुद्धमा किन यत्रो घेराबन्दी किन हुँदैछ भन्ने सन्दर्भको दोस्रो कुरा म तपाईँलाई बताउँछु।
ठिक छ, म अलिकति समय पनि कम भएको कारणले
माओवादी अकल्पनीय तरिकाले सत्ताच्युत भयो। किन अकल्पनीय भने उसले त 5 वर्ष यही 32 सिटको जादुमय सिटले घुमाइरहन्छु भन्ने थियो, अप्रत्याशित सत्ता बाहिर गयो, एमालेलाई गाली गर्नै पर्यो। रासोपाको सभापतिज्यू त सबैले भगवान मानेको उहाँहरूको पार्टीको, उहाँ थुनामा पर्नुभयो,
बुझिसकियो तपाईँको कुरा। अरूले चाहिँ नेकपा एमालेलाई आफ्नो आक्रमण गरेका छन् किनभने तपाईँहरू बलियो हुनुहुन्छ, तपाईँहरूलाई परास्त गरेपछि मात्रै आफू जित्न पाइन्छ कि।
आक्रमण गरे हो होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यसको प्रतिवाद गर्न पाउने कि नपाउने भन्ने मात्रै कुरा हो।
बुझियो त्यो सर, बुझियो। म तपाईँसँग आउँछु। मुमारामजीलाई मेरो प्रश्न, अघि हामीले देशका तमाम समस्याहरूका बारेमा थोरै अलिकति उजागर गऱ्यौँ। यहाँनिर चाहिँ नेपाली राजनीति गाली गलौजको तहमा पुगेर व्यक्ति केन्द्रित टिका टिप्पणीमै रुमलिएको जस्तो लाग्छ। अस्तिको एमालेको सभा हेर्ने हो भने पनि तीनजना व्यक्तिहरूमाथि मात्रै केन्द्रित थियो। रवि लामिछाने, हाम्रा बालेनप्रति पनि अलिकति, अनि दुर्गा प्रसाई र कुलमान घिसिङ। यो उहाँले भन्नु भएको छ कि हाम्रो लोकप्रियतासँग अत्तालिएर त्यसो गरेका हुन् भनेर, यसलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने जस्तै केपी ओलीजीकै चाहिँ उदाहरण लिउँ होइन। केपी ओलीजी चाहिँ तिखो राजनीतिक टिप्पणी गर्न माहिर नेता हो र उहाँले चाहिँ त्यो एउटा जुन चाहिँ टिप्पणी गरिन्छ नि त्यसले गर्दा उहाँलाई त्यो पदमा पनि लग्यो कि जो चाहिँ एउटा रियाक्सनको पोलिटिक्स हो त्यो चाहिँ कहिलेसम्म काम लाग्छ भने आफू जबसम्म संस्थापक शक्तिमा जाँदैन त्यसले काम गर्छ।
सर्ट टर्म हुन्छ नि।
किनभने राजनीतिक पार्टी पनि त्यही हो नि त, तपाईँ सत्तामा जानका लागि प्रतिपक्षको भूमिका खेल्छ, आलोचना गर्छ, तिखा टिप्पणीहरू गर्छ सत्ता पक्षलाई, त्यहाँबाट फेरि ऊ आफै सत्ता पक्ष हुन्छ। तर सत्ता पक्षमा जान बित्तिकै भूमिकाहरू बदल्नुपर्छ। केपी ओलीको चाहिँ कमजोरी मैले त्यहाँ के देख्छु भने उहाँले अझ धेरै टिप्पणीहरू, उहाँ संस्थापक हुनुभयो पार्टीमा पनि, किनभने त्यो तिखा टिप्पणीहरूले उहाँलाई जहाँ पुर्याउनु पर्थ्यो त्यहाँ पुरा एउटा रोल सिद्धिएको थियो क्या उहाँको। तर उहाँले त्यो के बुझ्नु भएन भने मैले यस्तो तिखो टिप्पणी गर्दै मलाई यो पद आयो भने यसभन्दा अगाडि पनि यसरी नै गइन्छ भन्ने कुरा नेताले त्यहीँनिर गएर ब्रेक लाउने हो कि। तपाईँ हिँड्नुहुन्छ तर गन्तव्यमा गएपछि तपाईँ बस्नु पर्यो, त्यहाँ फेरि त्यो ठाउँ सफा गर्नु पर्यो, पकाउनु पर्यो, खानु पर्यो, सुत्नु पर्यो, अनि बिहान भएपछि फेरि उठ्नु पर्यो होइन। त्यो भूमिका नबुझ्दाखेरि के भयो भने सत्तामा जाँदाखेरि पनि प्रचण्डको त्यही हो, उहाँ आफै चाहिँ सत्तामा गएर प्रधानमन्त्री हुनुभएको छ, सेनापतिलाई चाहिँ गाली गर्नुहुन्छ होइन, आफ्ना कर्मचारीहरूलाई। भनेपछि हाम्रा अझ कम्युनिस्टका नेताहरूले जुन चाहिँ प्रतिपक्षको भूमिका, उहाँ त प्रचण्डको त अझ हिंसात्मक प्रतिपक्षको भूमिकाबाट सत्तामा गएको हो नि। जब संस्थापक पक्ष अब त राजा पनि थिएनन्, प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा त अब त राजा पनि छैनन्, भनेपछि त्यत्रो ठुलो भूमिकामा गइसकेपछि पनि त्यही पुरानो कमजोरी दोहोऱ्याइरहने नेताहरूको बानी छ। यो बानीलाई पहिला छोड्नु पर्थ्यो। त कसले छोड्ने त? पहिला जो सबभन्दा बढी प्रतिक्रियात्मक छ त्यसले छोड्नु पर्यो। भन्दाखेरि ओलीजीले छोड्नु पर्यो, प्रचण्डले छोड्नु पर्यो होइन। बरु कङ्ग्रेसले त के गर्छ भने कम बोल्छ, कम बोलेको भने कम विवाद पनि हुन्छ होइन। कम्युनिस्ट नेतालाई फेरि यति बोल्नुपर्छ, जानेको नजानेको सबै एकैचोटि बोलिदिनुपर्छ, त्यसले एउटा समस्या ल्याएको छ। र त्यो समस्यामा वास्तवमा भन्नुहुन्छ भने एमालेका माओवादीका धेरै कार्यकर्ताहरूले नेताहरूले दुःख पाए कि यसले गर्दाखेरि। किनभने हिजो चौथो महाधिवेशन र चौथो महाधिवेशनको धारा माओवादी नेपालमा कम्युनिस्ट एकता भनेको हुन त एक दुई दर्जनै कम्युनिस्टहरू छन्, तर एमाले र त्यसको एकता भनेको एउटा ठुलो सन्देश त्यसले दिएको थियो कि कार्यकर्ताहरूमा एउटा उत्साह थियो, नेताहरूमा त आफ्ना आफ्ना हिसाब किताब थिए होइन। तर त्यो हिसाब किताब हुँदाहुँदै पनि आम मान्छेलाई त त्यसले हामीलाई प्रतिक्रियावादीहरूले मिल्न नदिएको, अब त यो प्रतिक्रियावादी परास्त गर्छौँ भन्ने चाहिँ उहाँहरूको जुन थियो। प्रतिक्रियावादी को रहेछ त भन्दाखेरि दुई तिनजना नेता हुने रहेछन् कि कम्युनिस्ट पार्टीहरूको। प्रतिक्रियावादीले बरु केही पनि गरेको थिएन, यिनीहरू एकता गरेको अझै मजै मानेको थियो होला, को प्रतिक्रियावादी थियो त्यसले मलाई थाहा छैन, त्यो अननोन प्रतिक्रियावादी को हो। तर उहाँहरू चाहिँ जुटेपछि चाहिँ उहाँहरूले जुटेर पार्टी मात्रै ठुलो बनाउनु भएको थिएन कि। पार्टी ठुलो बनाएको भए त राम्रै संस्कार ठुलो हुन्थ्यो होला, पार्टी ठुलो हुँदाखेरि त्यसको चाहिँ जनताप्रतिको उत्तरदायी ठुलो हुन्थ्यो होला, उहाँहरूको चाहिँ अनुशासन ठुलो हुन्थ्यो होला। तर ठुलो हुन बित्तिकै अहङ्कार ठुलो भयो, भ्रष्टाचार ठुलो भयो, झगडा ठुलो भयो के, पार्टीभन्दा झगडा ठुलो भयो होइन।
अर्को चाहिँ यो प्रतिक्रियामा मात्रै रमाउने होडबाजी चाहिँ किन पनि हुन्छ होला भन्दा हामीसँग त एजेन्डा छैन नि त। एजेन्डा के हो, त्यो एजेन्डा पुरा भयो कि भएन भन्ने बाटोमा नगएपछि दिने भनेकै प्रतिक्रिया हो नि।
हो, म त्यही आउँदैछु। र अर्को एकदमै एकदमै जब आफू संस्थापक भइसकेपछि कम्युनिस्ट पार्टीले जुन एजेन्डामा काम कमसेकम हामी एउटा चाहिँ हामीले खुला बजारलाई चाहिँ मानेकै छौँ होइन, हामीले चाहिँ यो चाहिँ संसदीय राजनीतिलाई मानेकै छौँ, त्यसका सीमाहरूलाई मानेका छौँ, तर हाम्रोमा गर्नै पर्ने चारवटा कुरा कम्युनिस्ट पार्टीले गर्नु पर्थ्यो। नेपाली कङ्ग्रेसले त लोकतन्त्रमा कम्युनिस्ट अधिनायकवादी अथवा चाहिँ राजतन्त्रात्मक चाहिँ निरङ्कुश राजतन्त्र, यी दुईटाले लोकतन्त्रमा कहीँ खतरा उत्पन्न गर्यो भने काङ्ग्रेस जाग्छ र काङ्ग्रेसले तिनलाई लिकमा पनि ल्याउँछ। हिजो काङ्ग्रेसको चाहिँ अगुवाईमा नै यो लिकमा पनि आयो होइन, त्यो चाहे त्यो निरङ्कुश राजतन्त्र लिकमा ल्याउने कुरा होला, चाहे माओवादी जस्तो हिंसात्मक शक्तिलाई चाहिँ लिकमा ल्याउने कुरा होला, काङ्ग्रेसको त्यति ड्युटी हो क्या। त्यसपछि काङ्ग्रेस उठ्छ, काङ्ग्रेस त्यसपछि उठ्दैन।
हस्, म तपाईँसँग आउँछु।
अझ यसमा चाहिँ मैले कम्युनिस्टहरूलाई उहाँहरूलाई भन्नुपर्ने के हो भन्नुहुन्छ भने यी चारवटा मुद्दा कमसेकम सामाजिक न्यायका मुद्दाहरूमा शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता विषयमा चाहिँ उनीहरूको ध्यानै गएन।
म ठिक छ, अर्को प्रसङ्गमा पनि म फोकस हुन चाहन्छु। प्रधानमन्त्रीको चीन भ्रमण होइन, पहिले चीन भ्रमण तय भइसकेको छ, त्यसपछि हतार हतार भारत भ्रमण पनि तय गरेर पहिला भारत भ्रमण गर्ने मनसायमा प्रधानमन्त्री देखिनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? चीनबाट पहिलो भ्रमण गर्न हुन्थेन अथवा भारतको त्यो आधिकारिकता प्राप्त नभएसम्म प्रधानमन्त्रीले आत्मविश्वास पाउनुहुन्न,
भारत भ्रमणको त मैले सुनेकै छैन, उहाँको 17 गते चीन भ्रमण हो होइन, त्यो त सम्भावना देख्दिनँ, मैले त देखाएको छैन है।
त्यो अगाडि भारत जाने भन्ने कुरा आएको थियो नि, तर इच्छा चाहिँ जाहेर गर्नुभएको थियो।
मैले अहिले नै सुने होइन, इच्छा पनि होइन, त्यसपछि जाने होला, त्यो पछिको कुरा हो। भारत भ्रमण पनि जानु पर्ला, तर जानै नहुने भन्ने होइन, तर त्यसपछि होला, अगाडि चाहिँ चीनकै भ्रमण हुन्छ। चीनको भ्रमणको सन्दर्भमा अलिअलि चर्चा छ, स्वाभाविक कुरा हो। एउटा त चर्चा तपाईँले भनेकै छ, किन पहिला चीन भन्ने एउटा चाहिँ अनौठो जस्तो भयो भन्ने हिसाबको छ।
त्यो बहसको विषय बनाउनु पर्छ र नेपाल जस्तो सार्वभौम मुलुकमा चीन पहिला जाने कि भारत पहिला जाने?
त्यो अरूले बनाए हामीले प्रश्न पार्न मात्रै खोजेको हो, अरूले चाहिँ बनाउन खोजे, चाहिँ भारतले बोलाइदिएन। अब त के गर्नुहुन्छ, सबै मिडियामा यत्र अक्षरमा लेखा हुन्छ, बिहान उठ्ने बित्तिकै हेरौँ भारतले प्रधानमन्त्रीलाई नबोलाएको कारणले चीन जान लाग्नुभयो। अब होइन है त भन्नु पर्यो, अनि तपाईँहरू के भन्नुहुन्छ नि प्रतिक्रिया दियौ तिमीहरूले भन्नुहुन्छ, अब के गर्ने अब चीन भ्रमणको
ठिक छ, अब चीन भ्रमणमै फोकस हुँदा चाहिँ चीनमा चाहिँ बीआरआईमा सम्झौता गर्ने कि हस्ताक्षर गर्ने कि नगर्ने, अगाडि बढाउने विषयमा र सत्तारूढ दलहरू बीच नै मतभेद छ।
होइन, एउटा कुरो के भने पहिला काङ्ग्रेस र
कङ्ग्रेस भनिरहेको छ अनुदान मात्रै लिन सक्छौँ, ऋण नलिने, तपाईँहरू चाहिँ ऋण पनि लिने भनिरहनु भएको छ र यही विषय बीआरआईकै विषयले लिएर सत्ता सरकार पनि ढल्न सक्छ भन्ने अभिव्यक्ति आइरहेछ।
म बताउँछु अनि यो त्यही त म अब यो भन्यो भने प्रतिक्रिया दिएको भन्ने हुन्छ होइन, यी सबै हल्लाहरू हुन्, गीतमै छ नि एउटा यी हल्लाहरू हुन् तिमीले सुनेका भने जस्तै। यो सबै के हो भन्नुहुन्छ भने यो बीआरआई धेरै अगाडि काङ्ग्रेस माओवादीको सरकार हुँदा एमओयु भइसकेको कुरा हो, खालि यसको भयो।
7 वर्ष भयो नि हस्ताक्षर भएको त।
अब यसको सम्झौताको सन्दर्भको कुरो के हो भने यसलाई सम्झौता गर्नै पर्छ, अगाडि बढाउनै पर्छ, सिद्धान्त त हामी त्यसमा सहमत छौँ, नेपाली काङ्ग्रेस पनि छ अहिले, अर्थात् अहिलेको सत्तारूढ गठबन्धनमा सहमत हो।
कङ्ग्रेस भनिरहेछ त ऋण होइन अनुदान मात्रै हामी मान्छौँ भनेर।
होइन, म त्यसमा आउँछु, म आउँदैछु त्यसमा। अब के गर्ने ऋण वा अनुदानको सन्दर्भको कुरा त त्यो त प्रोजेक्ट वाइज हुन्छ। हामी मोटो रूपमा उनीहरूसँग बीआरआईमा सहमत छौँ, काङ्ग्रेस पनि छ, हामी पनि छौँ, उहाँहरूकै सरकारले एमओयु गरे हो सुरुमै। अब अहिले आएर होइन भन्न त मिल्दै मिलेन। अब जहाँसम्म कसरी त्यसलाई परिचालन गर्ने भन्ने कुरा त आफ्नो देशको हित नै हामीले प्रधान रूपमा हेर्ने हो, हाम्रो आन्तरिक समस्या नै हामीले सबभन्दा पहिला हेर्ने हो। त्यस कारणले गर्दा प्रोजेक्ट वाइज एउटा कुनै राम्रो पोटेन्सियल प्रोजेक्ट आयो भने सफ्ट लोन पनि लिन सकिएला हामीलाई, होइन। अब तत्काल प्रतिफल दिने खालको परियोजना छैन भने हामी चाहिँ अनुदान मात्रै मागौँला, त्यो त भोलि हेरेर गरौँला, अहिले नै हामी त्यो गर्दैनौँ।
एकदमै ठिक छ, प्रोजेक्ट वाइज गरिनुपर्छ, ऋण कि अनुदान त्यसमा छलफल गरिरहनुपर्छ भनेर भनिरहँदा त्यो त फेरि पारदर्शी हुनु पर्यो नि त। दस्तावेज गोप्य राखेर त्यो बृहत छलफल कसरी हुन्छ?
होइन, एकदम पारदर्शी हुन्छ, त्यसमा ढुक्क हुनुभयो भने चाहिँ एउटा शब्द पनि त्यसमा लुक्दैन। अब भोलि पर्सि त्यो त अहिले त सहमति मात्रै हुने हो, अब प्रोजेक्टमा जाने कुरा त समयक्रममा पछाडि हुने कुरा हो।
अनि सम्झौताका बारेमा मानिसहरूलाई किन थाहा छैन?
हजुर, होइन, सम्झौता त बीआरआई मात्रै सम्झौता हुन्छ, त्यो लोन वा अनुदान पारदर्शी हुन्छ, त्यो चाहिँ ढुक्क हुनुभयो हुन्छ।
ठिक छ, त्यो बीआरआईको फ्रेमवर्कमा पनि के छ भनेर पारदर्शी गर्नुपर्छ कि पर्दैन? 7 वर्ष भइसक्यो हस्ताक्षर गरे।
अब होइन, त्यो त त्यति बेला सम्झौता गर्ने सरकारले किन गरेन मलाई थाहा छैन, तर अब जाँदाखेरि चाहिँ परराष्ट्र मन्त्री पहिला जानुहुन्छ, डकुमेन्टहरू सबै रेडी हुन्छ, आम रूपमा जनताको बिचमा चाहिँ त्यो कुरा बाहिर ल्याइन्छ। हिजो प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुभयो, सुझाव लिनुभयो। एउटा त के पनि ढोका हुँदा हुन्छ, चीनले कुनै पनि सम्झौता कसैलाई अप्ठ्यारो पर्ने गरी सामान्यतया प्रस्तावै गर्दैन। भारतमा जाँदा जस्तो हामी पहिले नै डराउनु पर्ने, झस्काउनु पर्ने केही जरुरी नै छैन। उता जाँदाखेरि केही पाइयो कि पाइएन भन्ने कुरा हुन्छ, यता जाँदा केही चुकियो कि भन्ने कुरा हुन्छ। दक्षिणतिर जाँदा उतापट्टि जाँदाखेरि चुक्छ कि भन्ने डराउनु परेन।
ठिक छ, यो त्यो तपाईँको बुझाइ भयो, बुझाइमा फरक छ।
हजुर,
म मुमारामजी समक्ष आएँ। नेपालमा चाहिँ बीआरआई ठिक अथवा बेठिक भन्ने त्यो दुई ध्रुवको मात्रै बहस भएको छ कि। र यो चर्को बहसमा चाहिँ धेरै मानिसहरूले मूल सम्झौता नपढिकनै ठिक अथवा बेठिक भनेको जस्तो पनि लाग्छ। 7 वर्ष भयो हस्ताक्षर भएको, ऋण कि अनुदान भन्ने त्यो फोस्रो बहस मात्रै गरेर भएन नि त। कुन तहमा हामी ऋण लिन सक्छौँ, अनुदान भयो भने कति अनुदान, अनुदान पनि सबै लिने हो कि होइन, ऋणमा के हुनुपर्छ, ऋण कसरी लिने, अब 0% ब्याजदर भन्ने कुरा छ, 1% कम गर्नुपर्छ भन्ने कुरा पनि छ। अब अहिले हेर्ने हो भने हाम्रो जिडिपीको 44% सार्वजनिक ऋण छ होइन। यो भू राजनीतिक जोड घटाउको मात्रै विषय बनाएर त भएन नि त, यो त हाम्रो अर्थतन्त्रको विषय भयो।
वास्तवमा यसको पृष्ठभूमिमा के छ भन्नुहुन्छ भने हाम्रा नेताहरूमा एउटा ठुलो समस्या कहाँनिर छ भने सबभन्दा पहिले भारतले बोलाएन भने आफ्नो सरकार असुरक्षित छ भन्ने एउटा सन्देश चाहिँ उनीहरूले भित्र बुझ्छन्, होइन?
हामी बाहेक, एमाले बाहेक।
होइन, त्यो पनि होइन। जस्तै अब केपी ओलीजी अहिले चाहिँ अलिकति भारत विरोधी इमेज बन्यो उहाँको नाकाबन्दी पछि, होइन? अलिकति त्यो भइसकेपछि भारतले पनि त्यो सन्देश दिन पनि खोज्छ फेरि, नखोज्या होइन, त्यो लुकेको विषय नै होइन। र उहाँको चीन भ्रमण चाहिँ धेरै निश्चित भएको पनि होइन। फेरि पहिला उहाँले पनि अझै चीन भ्रमणको कुरा आउन साथ भारतबाट बोलाइन्छ कि भन्ने आशा पनि थियो, त प्रश्न गर्नुपर्छ होइन कुरा। तर पनि चाहिँ भारतको चाहिँ यो सरकारप्रतिको उसको आफ्नो दृष्टिकोण चाहिँ अलिकति एउटा रिजिड जस्तै देखियो।
रिजिड छ अहिलेसम्म।
त्यस हुनाले यो भ्रमण चाहिँ अब हुने नै भयो भनौँ न, होइन। अब जहाँसम्म बिआरआईको कुरा चाहिँ काङ्ग्रेसीहरू किन डराइरहेछन् भने भारतसँग चाहिँ ओलीजीको सम्बन्धलाई र भारतको चाहिँ निम्ता नआउनेलाई लिएर चाइनासँग चाहिँ बिआरआईमा कुनै थप चाहिँ अवाञ्छित आयोजनाहरू चाहिँ ऋणमा आउँछन् कि भन्ने उनीहरूलाई डर छ। त्यो पोखरा एयरपोर्टले पनि त्यस्तो डर काङ्ग्रेसी केही नेताहरूमा, मैले काङ्ग्रेस सबैलाई होइन, होइन काङ्ग्रेस सबैलाई होइन, काङ्ग्रेसका केही नेताहरूमा डर छ।
अथवा भारतसँगको सम्बन्धमा प्रश्न चिन्ह लाग्छ कि भन्ने शङ्का पनि होला।
तर हाम्रा छिमेकी राष्ट्रहरूसँगका सम्बन्धहरूलाई एउटा मन्त्री भइसकेका बहालवाला मन्त्रीहरूले छुट्टा छुट्टै टिप्पणीहरू गर्ने होइन, जबकि काङ्ग्रेसकै विदेश मन्त्री, त्यो त विदेश मन्त्री थ्रु आए भइहाल्थ्यो, त्यो त सरकारको अभिव्यक्ति भएर आउँथ्यो नि त, होइन। त्यो चाहिँ मलाई गृहमन्त्रीबाट विज्ञप्ति अभिव्यक्तिहरू आउनु, अर्को चाहिँ कुनै मन्त्रीबाट आउनु, अर्को नेताबाट, त्यो त्यस्तो राम्रो हुँदैन। किनभने भोलि हामीले डिल गर्ने यिनै दुईवटा राष्ट्रहरूसँग नै बढी हाम्रो चाहिँ डिल हुन्छ। त्यसले गर्दाखेरि हाम्रो फरेन पोलिसी अथवा हाम्रा राजनीतिक पार्टीहरूले, हाम्रा नेताहरूले कसरी चाहिँ यो वैदेशिक सम्बन्धलाई लिन्छन्, कसरी छिमेकी सम्बन्धहरूलाई लिन्छन् भन्ने कुरा त्यही भएर उनीहरू सशङ्कित हुन्छन् कि। र हामीले चाहिँ जे गर्ने हो, अहिले ऋण होइन, अनुदान होइन, कि अनुदान भयो भने हामीले सित्तै अलकत्र पनि खाइदिने हो र, त्यो होइन नि। अनुदान पनि हाम्रो चाहिँ हामीले ठिक्क त्यो अनुदानलाई चाहिँ त्यो अनुदानबाट अरू हाम्रा राष्ट्रिय चाहिँ स्वार्थहरूमा चाहिँ समस्या आउने अनुदान पनि लिनु हुँदैन, तर राष्ट्रिय स्वार्थको लागि ऋण पनि लिनुपर्छ। त्यसैले यस्ता प्रश्नहरू चाहिँ होइन क्या हाम्रो चाहिँ वास्तवमा प्रधानमन्त्रीको पूर्व भ्रमणको अगाडि यस्ता धेरै प्रश्नहरू होइन, मात्रै हाम्रा आयोजना छनौटमा जुन चाहिँ सरकारको चाहिँ धेरै कमजोरीहरू देखिएको छ त्यसले झस्काउँछ मान्छेलाई। तर त्यो झस्काएको कुरा त टास्क फोर्सै बनाएको छ होइन, एउटा चाहिँ त्यो ती उहरू बनाउनुमा त्यस्तो खालले। जस्तै अहिले त ठुल्ठुला दुईवटा पार्टीहरूको चाहिँ सरकार छ, यस्तो बेलामा त यस्ता कुराहरू त बाहिर नआउनु पर्ने हो खास, होइन, अरूले सत्ता पक्षबाटै नआउनु पर्ने हो।
त्यही त, यो आयोजना छनौटमा हाम्रो ध्यान छैन, मेलम्ची जस्तै हुने हो कि हामीले छनौट गरेको आयोजना भन्नेमा ध्यान छैन।
त्यसैले अर्को कुरा पारदर्शिता एकदमै
अब यो चाहिँ भू राजनीति भनेर चाहिँ बाई प्रडक्टका रूपमा आउनुपर्ने हो नि त, यो त भू राजनीतिक कार्ड भयो कि पहिला हाम्रो यो बिआरआई चाहिँ।
हो, एक्ज्याक्टली। यो कार्ड हाम्रो नेताहरूले पहिला खेलेको हुनाले छिमेकीले खेले हुन्। हाम्रामा के छ भने नेपालको बारेमा धेरै छिमेकीहरूले जहिले पनि कुरा गरिरहँदा होलान्। हाम्रा नेतालाई के लाग्छ भने नेपाल भनेको यस्तो चाहिँ ठाउँ हो जहाँ संसारभरिका शासकहरूले हाम्रो बारेमा कुरा गर्छन् जस्तो गर्छन् कि हाम्रो बारेमा सोच्ने फुर्सदै छैन क्या अरूलाई। त्यो यति ठुला समस्याहरू र यति ठुला राष्ट्रहरू हुन् तिनीहरू कि संसारको चाहिँ बारेमा उनीहरूले सोच्नुपर्छ, नेपालको बारेमा सोच्नका लागि उनीहरूलाई फुर्सदै छैन। उनीहरूले कहिलेकाहीँ सोच्ने हो, बरु हामीले सोच्न बाध्य पार्नुपर्ने हो, होइन। तर हाम्रो चाहिँ नेताहरूलाई के लाग्छ भने यति ठुलो इम्पोर्टेन्स आफ्नो छ भन्ने चाहिँ लाग्छ उहाँहरूलाई त्यो, होइन। त्यस हुनाले चाहिँ वास्तवमा यस्ता जति पनि चाहिँ हाम्रा छिमेकीसँगको भ्रमणका बेला जुन हाम्रोमा चाहिँ डिबेटहरू उठ्छ, यो एउटा त पारदर्शिताको कमी पनि हो। किन हिजो पनि हाम्रो चाहिँ चाहे इन्डियासँगका सम्झौताहरू होलान् चाहे चाइनासँगका धेरै कुरा हामी पारदर्शी गर्दैनौँ, होइन। र अब चिनियाहरूको एउटा चाहिँ परम्परा के हो भन्नुहुन्छ नि, विशालजीसँग म सहमत के छु भने चिनियाहरूको परम्परा चाहिँ अरूको देशहरूमा धेरै ताकझाक होइन, तर यद्यपि त्यो चिन जुन कन्फ्युसियसको चाहिँ दर्शनको चिन हो, होइन, त्यो चिन अहिले चाहिँ त्यत्तिकै संयम भएर चल्छै चल्दैन, ऊ चाहिँ धेरै लडाइँको केसहरूमा पनि त्यो धेरै इन्भल्भ भएन, होइन।
एमसिसी जस्तै यो गिजोलिने सम्भावना देख्नु भएको छ, भू राजनीतिक प्रयोगशाला बन्छ।
होइन, मैले देख्दिनँ त्यो गिजो लिँदैन। किनभने एमसिसीमा पनि हामीले चाहिँ के हो भने एमसिसीमा पनि हामीले अनुदान लिएको हो नि त, होइन।
तर हामी चाहिँ खास चाहिँ एसपिपीसँग पो त्यो नजोड्ने भने हो। हामीले चाहिँ त्यहाँ जोडिन्छ भने एमसिसीको अर्थै अर्थ लाग्छ, जोडिन्न भने अर्कै अर्थ लाग्छ। त्यसमाले हामीले चाहिँ त्यहाँ यहाँ डिबेट नराम्रो भएको त होइन नि त, त्यो डिबेटले त हामीलाई चाहिँ होइन तिमीहरूले चाहिँ त्यो एसपिपीसँग यो चाहिँ जोड्छौ कि जोड्दैनौ भन्ने कुराको बहसले त हामीलाई फाइदा गर्यो। त्यसमाले हामीले चाहिँ एउटा एउटा बहस गर्दाखेरि त्योसँग जोडिएका जुन प्रोज एन्ड कन्स भन्छ नि होइन, त्यसमा चाहिँ भन्दा पनि बढी नेताहरूका चाहिँ पर्सनल इन्ट्रेस्टहरूमा चाहिँ बहसहरू बढी केन्द्रित हुन्छन् कि त्यो चाहिँ हुनु हुँदैन।
हस्, म अलिकति अन्त्यतर्फ पनि आइसकेको छु। अब हामी समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। दुर्गा प्रसाई पक्राउका बारेमा हामीले पक्कै पनि त्योबाट हामी बिट मारौँ। सो कम्बोडियामा रहेको टेलिकममा चाहिँ पार्टी अध्यक्षको 32 अर्ब 21 करोड अमेरिकी डलर लगानी रहेको कागजात बाहिर आएपछि दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाईको व्यक्तिगत चरित्र, उनले दिने अभिव्यक्तिमा त पक्ष विपक्षमा बहस गर्न सकिएला, तर उनलाई पक्राउ गरेर चाहिँ नेकपा एमाले चाहिँ अब अभिव्यक्ति स्वतन्त्रता छैन भन्ने मिहिन रूपमा सन्देश पनि दिन खोजेको हो भनेर पनि प्रश्न गर्न थालिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
एमाले अलिकति दूरदर्शी पार्टी नै हो। हामीले चाहिँ पहिला केपी ओलीको प्रधान सरकार हुँदाखेरि चाहिँ अहिले यो मिडियाको र अरू क्षेत्रमा देखिएको, सामाजिक क्षेत्रमा देखिएको अराजकतालाई अलिकति भए पनि नियमन गरौँ भनेर मिडिया काउन्सिल विधेयक ल्याउन खोजेका थियौँ। मैले सम्झाउन मात्रै खोजेको तपाईँलाई, तपाईँसँग त्यस विषयमा यहाँ मेरो पहिला कुरा पनि भएको थियो। त्यसबेला चाहिँ हाम्रै गगन थापाजीहरू र अरू थुप्रै नेताहरू प्लेकार्ड बोकेर चाहिँ बालुवाटार अगाडि गएर के भन्नु भने अब कम्युनिस्टले अधिनायकवाद लागू गरौँ, बोल्न पाइँदैन, अब घरबाट निस्किन पनि दिँदैन, पुरै अब चाहिँ सुरु भयो पोलपोटको जस्तो भन्ने ढङ्गको अभिव्यक्ति दिनुभयो।
बोल्न पाइँदैन।
अहिले उहाँहरू फेरि त्यसैमा घुम्दै फिर्दै सहमत हुन आउनु भएको छ कि अलिकति केही न केही नियमन चाहिँ गर्नै पर्ने रहेछ भनेर यति ठुलो अराजकता भयो। अब दुर्गा प्रसाईले यस्तो बोलिरहेछन्, अघि पनि मैले भने तपाईँलाई त्यो बोलेको एक दुईवटा वाक्य त त्यो बोल्ने मान्छेहरूलाई चाहिँ पक्रिनु भनेको अभिव्यक्ति स्वतन्त्रता हनन हो भने चाहिँ भन्यौँ भने हामी सिद्धान्त त हामी के ठाउँमा पुग्छौँ भने जसले जसलाई जे बोल्दा पनि हुन्छ र मनपरी बोल्ने छुट छ हाम्रो देशमा भन्ने चाहिँ कुरामा हामी सहमत हुन्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले त्यहाँ बोलेका कुरा त यति धेरै झुटो हो कि त्योभन्दा कुनै ठाउँै छैन।
दुर्गा प्रसाईले आजको दिनमा प्रधानमन्त्री विरुद्ध मात्रै बोल्न पाइँदैन कि अरूका विरुद्ध पनि अफवाह फैलाउन पाइँदैन?
केपी ओली जस्तो मान्छे सबैका विरुद्ध बोल्न पाइन्छ, स्वस्थ आलोचना गर्नुहोस्, मर्यादित आलोचना गर्नुहोस्, सबैले गर्न पाइन्छ।
यो त समानुपातिक हुनु पर्यो नि अरूमा नि।
हामी पार्टीभित्र गर्छौँ, हाम्रो नेतालाई गर्छौँ, अरूलाई गर्छौँ भने किन नपाइने? तर घिसार्छौँ।
पुष्पकमल दाहाललाई यो तहको आक्षेप लगाएको भए कसैले यति द्रुत गतिमा कारवाहीको प्रक्रियामा सरकार अगाडि बढ्थ्यो त भन्ने प्रश्न।
अब के त उहाँले चाहिँ केपी ओलीलाई चाहिँ लगेर घिसार्नुपर्छ, 17 गते थुन्नुपर्छ, नुनचुक दल्नुपर्छ, सबलाई लगेर चाहिँ दुर्गा प्रसाई म दुर्गा भगवानको अवतार आएँ, म अब सब सकिन्छौ भन्ने ढङ्गको अभिव्यक्ति दिँदाखेरि पनि छोडिदिनुपर्छ भन्नुभयो भने त अब म त्यसमा बहसै गर्न चाहन्न, किनभने त्यो कुरा होइन।
होइन होइन, कारवाहीको प्रक्रिया नि चेरी पिकिङ मात्रै हुन्छ कि भनेको, कि मन लागेको मानिसलाई मात्रै गर्ने हो कि भनेको।
तर अब होइन, एउटा कुरो के हो भने होइन, मन लागेको होइन नि, केपी ओलीले चाहिँ 32 अरब पैसा चाहिँ लगेर उहाँ लगानी गर्नुहुन्छ होला। केपी ओली त लाटो त हुनुहुन्न होला नि, आफैले सही गरेको भनेर त्यहाँको सरकारी वेबसाइटमा त्यो छैन भनेर हिजो एकजना पत्रकारले भन्दै गरेको मैले यहाँ सुनिरहेको थिएँ। यति सरासरी चाहिँ झुटो हुँदैन भने एकदमै त्यो अकल्पनीय टाइपको आरोप लगाउने अनि जे गर्न पनि पाउने, जे भन्न पनि पाउने, यस्तो खालको पनि प्रणाली हामीले खोज्या हो र।
ठिक छ, अन्तिममा मुमारामजीबाट यसको जवाफ चाहे। अब एक थरीले भनेका छन् अभिव्यक्ति स्वतन्त्रता हनन भयो, विभिन्न बहानामा चाहिँ यो स्वतन्त्रतालाई बन्देज गराउने प्रयास हो भनिरहेछन्, एक थरीले भनिरहेछन् यो अराजकता हो, नियमनका लागि स्पेस थियो, ठिक हो भनेर। तपाईँ कसरी यसलाई रेस्पोन्ड गर्नुहुन्छ?
होइन, लोकतान्त्रिक देशहरूमा आफ्ना चाहिँ विरोधका शैलीहरू विभिन्न खालका हुन्छन् होइन। अब सम्बन्धित व्यक्ति अति कस्ता हुन् के हुन् भन्ने कुरामातिर म गइनँ, किनकि प्रचण्ड र ओलीजीले नै के अरे मार्सी भातको चामल खाएको के आएको थियो होइन त। मलाई उहाँहरूसँग धेरै नजिक भएका पात्रहरू भएको हुनाले मैले चाहिँ उहाँहरू तिनजना कसरी नजिक हुनुभएछ त, जुन पात्रसँग सेन्ट्रल कमिटीमा पनि लानुभएको थियो, दुईजना नेतासँग चाहिँ बसेको छ, कैयौँ डिलहरू गरेको छ।
एमाले
त्यसमा हाम्रा नेताहरूले सबैभन्दा पहिले त उहाँहरूको स्तर पनि ठ्याक्कै त्यहीँ पुगेको छ के। यो समस्या हो के। जब धेरै चाहिँ जस्तै भन्नुहोस् न, सम्बन्ध विच्छेद त दुईजना श्रीमान श्रीमतीमा हुन्छ नि होइन, अरूसँग झगडा भएर त हुन्न नि त, त्यही मात्रै हुन्छ। सबभन्दा मिल्ने मान्छेहरूसँग नै सबभन्दा तिक्ततापूर्ण झगडा हुन्छ भनेर हो त्यो सबभन्दा तिक्त झगडा त लोग्ने स्वास्नीको झगडा चाहिँ तिक्ततामा गएर सम्बन्ध विच्छेद हुने हो नि होइन।
अपेक्षा राखिएका मानिसहरूसँग नै गुनासो हुन्छ नि बढी, अपरिचितसँग त हुँदैन।
त्यसैले अरूसँग छोरासँग पनि हुन्छ, तर छोरासँग के सम्बन्ध विच्छेद हुन्छ र छोरीसँग पनि हुन्छ नि त। बाबुआमाले चाहिँ बाजाबाज हुन्छ, उसलाई सम्झाउँछन्, सबै गर्छन्, तर त्यहाँ चाहिँ किन हुन्न भने त्यो एउटा त्यही सम्बन्धमा मात्रै बढी तिक्ततापूर्ण सम्बन्ध विच्छेदसम्मको चाहिँ प्रावधानहरू छ होइन। अब उहाँहरूको बिचमा चाहिँ त्यो जुन सम्बन्ध विच्छेदको तहको चाहिँ जुन झगडा भयो नि होइन, अब त्यो खालको एकता चाहिँ हाम्रा नेताहरूले कोसँग कति दूरी राख्ने भन्ने थाहा छैन।
घनिष्ठता थियो पहिला।
उहाँहरूलाई अलिकति फाइदा भयो भने तपाईँ जस्तोसुकै मान्छेसँग पनि उहाँहरूको फोटो आउँछ, उहाँहरूको घरमा खाएको खाना खाएको फोटो आउँछ, उसले त खिच्छ नि फेरि होइन। कुनै मान्छेले जसको नियत चाहिँ खराब हुन्छ उसले त खिचेर पनि राख्छ, आफै पनि प्रचार गर्छ नि त। म प्रधानमन्त्री मान्छे हुँ भन्दैभरि कतिजनासँग अर्कोसँग चाहिँ सम्बन्ध बनाउँछ होला। यहाँ चाहिँ तपाईँ सबैका जन्म अलि ठुला मान्छेको जन्मदिनका दिन सबैसँगका फोटाहरू चाहिँ सामाजिक सञ्जालमा देख्नुहुन्छ। यो अलिकति ठुलो मान्छेसँग बसेर अरूलाई ठग्ने धन्दा हाम्रो समाजमा अहिलेदेखि होइन, त्यो पहिल्यैदेखि थियो होइन। पहिला अलि थोरै थिए, राजाका मान्छे मात्रै थिए होलान्। अब नेता यति धेरै भयो कि नेताका मान्छे भए। त्यसैले नेताको मान्छे बनेपछि जस्तोसुकै मान्छेले पनि बालुवाटारमा एक्सेस पाउने, घरमा एक्सेस पाउने, यो बन्द गर्नु पऱ्यो नि हाम्रा नेताहरूले पहिला। अनि त्यसपछि के हुन्छ भने तपाईँ सजाय गर्दाखेरि पनि प्रश्न आउँदैन। तर प्रश्न किन आउँछ त अहिले? हरेकलाई सजाय गर्नु प्रश्न आउँछ कि अहिले, किन नेता पनि फेयर छैन र त्यो सामाजिक सञ्जालमा भन्ने मान्छे पनि फेयर छैन होइन। त्यसैले हामीले पहिला हाम्रो मर्यादा, जस्तै हिजो राजतन्त्रमा भन्नुहुन्छ भने भेट्दाखेरि प्रोटोकल हरेक चिजहरूको चाहिँ किन राख्थ्यो त होइन। हाम्रो चाहिँ सार्वभौमिकताको हिसाबले हेर्नुहुन्छ भने त राजतन्त्रको बेलामा त धेरै कुरा मर्यादित थियो नि। अहिले नेताले त्यो मर्यादा मिचे अनि नेतालाई पनि कसैले पनि टेर्न छोड्यो। सहसचिवले टेर्दैन, इन्डियाको दूतावासमा बस्ने सहसचिवले टेर्दैन, राजदूतले टेर्दैन, किन टेर्दैन? हाम्रा नेताहरूको मर्यादा भएन। जसले पनि चोरले पनि भेट्छ, फोटो खिच्छ होइन, अनि उसले पनि भेट्छ।
राजतन्त्रमा मर्यादा चाहिँ होइन, के हो भने राजतन्त्रको बेलामा बोल्नै पाइँदैन थियो, अनि बोल्नै नपाएपछि त, भेट्नै नपाएपछि त अब परै डराउनु पर्ने भएपछि त यसै मर्यादा जस्तो।
डर हो
होइन,
तर त्यो चाहिँ आतङ्कित हो,
भन्नुभयो।
सत्ता त हेर्नु, सत्ता अलिकति रहस्य पनि हुन्छ, रहस्य पनि हुन्छ सत्ता होइन।
आतङ्क हो।
अहिले पनि छ। हिजो हामीले चाहिँ वीरेन्द्र बस्ने ठाउँ त देख्यौँ नि होइन, अहिलेका नेताभन्दा पनि चाहिँ सामान्य रहेछ नि। तर सत्ताले चाहिँ फेरि राजतन्त्र भने त त्यो सामन्ती समाजको उपज हो होइन। हामी चाहिँ लोकतान्त्रिक कुरा गऱ्यौँ भने अर्को फेरि सत्ताको प्रारूप आउँछ। तर अहिले त डेमोक्रेटिक इन्स्टिट्युसन छँदै छैन। डेमोक्रेसी भने छ हिजोको चाहिँ निरङ्कुश इन्स्टिट्युसन पनि छैन जो चाहिँ भत्किएको छ भन्दाखेरि त हामीले कहाँबाट चाहिँ मान्छेलाई हो हामीलाई
यो ठ्याक्कै यो पक्राउको विषयमा चाहिँ यहाँको अभिव्यक्ति, यो जुन तहको तदारुकता सरकारले देखायो त्यो ठिक छ?
होइन, यो जरुरी छैन, जरुरी छैन। मलाई के लाग्छ भन्नुहुन्छ नि, यो लोकतन्त्रमा आफ्ना आफ्ना विरोधका शैली हुन्छन्, अमर्यादित तरिकाले गर्छ। अमेरिका पनि गर्छन्, हेर्नुहोस् कस्तो भद्दा भद्दा चाहिँ त्यो पिक्चरहरू बनाएर राखेको थियो डोनाल्ड ट्रम्पको अहिले पनि होइन। तर उनीहरूले इग्नोर गर्छन् के, तर हाम्रो सत्ता इग्नोर लिन्छ के, इग्नोर गरिदिनुपर्छ कि त्यस्तो कुरा ठुलो मान्छेले।
छाती अलि फराकिलो बनाउनु पर्यो ठुलो व्यक्तिले
त
होइन, अब
भन्ने,
बेसलेस कुरा त बेसलेसै हुन्छ नि
होइन, सहने कुरा त कति सहेको छ हेर्नु है, त्यो त्यति मात्रै भनेको छैन नि, सबै कुरा सहेको छ। तर त्यो तहको चाहिँ भइसकेपछि चाहिँ के अर्थ लाग्छ फेरि छोडिदियो भने हो त रहेछ त, र त बोलेन नि त, नत्र कारबाही कि कारबाही गर। मैले त्यस दिन पढेको सोसियल मिडियामा जम्मै के छ भने कि कारबाही गर कि तिमीले राखेकै हो त्यो पैसा भन्ने ढङ्गको पुरै अभिव्यक्ति त्यस्तो। अनि त्यो कस्तो भने चुप लाएर बस्ने स्थिति नै नभएको, बस्यो भनेदेखि चाहिँ राखेकै हो जस्तो।
तर त्यो गलत हो भनेर प्रमाणित गर्ने अर्को बाटो पनि हुन्थ्यो होला नि त, होइन?
प्रमाणित त यसै छँदैछ, तर जे पाए त्यही बोल्न हुँदो रहेछ है भन्ने सन्देश त कसरी दिने त?
होइन। एमालेका 6 लाख कार्यकर्ताहरू, 6 लाख चाहिँ उहाँहरूका मेम्बरसिप छन्, 6 लाख मेम्बरले होइन त्यो कुरालाई चाहिँ त्यही ढङ्गले खण्डित गर्न सक्छ के होइन।
होइन, त्यो त गरेका छौँ हामीले, तर कस्तो भने मान्छेले पत्याइदिनलाई चाहिँ तपाईँको केही न केही एक्सन नगरी त होइन पो रहेछ त भन्ने जस्तो
6 लाख त्यो मेम्बरलाई तपाईँले चाहिँ त्यही ढङ्गले प्रचार गर्नु पऱ्यो नि।
हस् हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धन्यवाद।
देखिने भएर हो। हस् त।
हस्, आज हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। बीआरआईमा देखिएको प्रश्नहरू के हो, प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति, नेकपा एमाले दरबारमार्गमा गरेको जनसभा लगायतका विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।